206 देश र विभिन्न देशका शरणार्थी टिमका खेलाडीले रियो ओलम्पिकमा सहभागिता जनाएका छन्। यसपटक विभिन्न 28 खेलमा 11,000 खेलाडीहरू ओलम्पिकमा सहभागी छन्। यसपालिको ओलम्पिकमा 306 स्वर्णका लागि प्रतिस्पर्धा हुने भएको छ। नेपालले 5 खेलका लागि खेलाडी प्रशिक्षक सहितको टोली ब्राजिल पुगेका छन्। नेपालले पौडी, जुडो, आर्चरी, एथलेटिक्समा सहभागिता जनाउँदैछ। पौडीमा नेपालको तर्फबाट गौरिका सिंहले सहभागिता जनाउँदैछिन्। उनी 31औं ओलम्पिकमा सबैभन्दा कान्छी सहभागी हुन्। नेपालको तर्फबाट मार्च पासमा जुडो खेलाडी फुपू लामा खत्रीले नेपालको झण्डा बोकेर नेपाली टोलीको नेतृत्व गरेकी थिइन्। प्रतियोगिताको पहिलो दिन नेपालबाट आर्चरीका जितबहादुर मोक्तानले प्रतिस्पर्धा गर्नेछन्। आर्चरी खेल नेपाली समयअनुसार बेलुकी 5:45 बजेदेखि हुनेछ। रियो ओलम्पिकमा पौडी प्रतियोगिता अन्तर्गत आइतबार 100 मिटर स्ट्रोक ब्याकमा महिलातर्फ नेपालकी गौरिका सिंहले प्रतिस्पर्धा गर्नेछिन्। यस्तै प्रतियोगितामा नेपालका तर्फबाट तेक्वान्दोमा निशा रावल, पौडी प्रतियोगिताको पुरुषतर्फ शिरीष गुरुङ, एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराईले खेल्नेछन्। ब्राजिलमा शनिबारबाट औपचारिक रूपमा सुरु भएको ओलम्पिकमा फुटबलका खेल भने 2 दिन अघिदेखि नै सुरु भएका थिए। दक्षिण अमेरिकामा पहिलो पटक हुन लागेको ओलम्पिकमा 4 ठाउँमा खेल हुनेछन्। डियोडोरु, बारा, कोपाकबाना र माराकाना रङ्गशालामा ओलम्पिक खेल हुनेछन्। यस ओलम्पिकमा संयुक्त राष्ट्र सङ्घको विशेष पहलमा शरणार्थी टिमले पहिलो पटक भाग लिन लागेको हो। शरणार्थी टिममा 10 खेलाडी छन्, जसमा दक्षिणी सुडानका 5, सिरियाका 2, कङ्गोका 2 तथा इथियोपियाका 1 खेलाडी छन्। सन् 1986मा पहिलो पटक ग्रिसको एथेन्समा सुरु भएको ओलम्पिक अहिले 31औं संस्करणमा पुगेको छ। ओलम्पिक हरेक 4-4 वर्षको अन्तरालमा हुँदै आएको छ।